नमस्कार। नायक विराज भट्ट र पूर्व मिस नेपाल निकिता चण्डकको नयाँ चलचित्र साङ्लोको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। एक्सन सुपरस्टार विराज भट्टले निर्देशनमा हात हालेको फिल्म साङ्लोको अहिले डोटीमा तीव्र गतिमा छायाङ्कन भइरहेको छ। यसमा उनकी लगानी र प्रमुख भूमिका छ। पूर्व मिस नेपाल निकिता चण्डक उनको अपोजिटमा छिन्। छायाङ्कनको अन्तिम चरणमा रहेको उक्त फिल्म निर्माणका लागि डोटीको जोरायल गाउँपालिकाले 10 लाख दिने भएको छ। जेठ 27 गते बसेको कार्यपालिकाको बैठकले यो निर्णय गरेको हो। फिल्मलाई गाउँपालिकाले विकास निर्माणको बजेटबाट 10 लाख दिने भएपछि सो निर्णयको अहिले सर्वत्र विरोध भइरहेको छ। गाउँपालिकाका अध्यक्ष दुर्गा दत्त ओझाले पर्यटन प्रबन्धनको शीर्षकमा उक्त रकम फिल्मको निर्माण टिमलाई दिन लागेको बताएका छन्। रोचक कुरा त फिल्ममा उनको पनि अभिनय छ। उनले फिल्ममा अभिनेत्री निकिताको पिताको भूमिका निभाएका छन्। उनका सहोदर दाई दीर्घराज ओझाले पनि अभिनय गरेका छन्। फिल्म खेल्नकै खातिर अध्यक्ष ओझाले एकलौटी रूपमा फिल्मलाई 10 लाख दिन लागेको भन्दै विरोध सुरु भएको छ। तर ओझा सबैको निर्णयले उक्त रकम दिएको बताउँछन्। फिल्म साङ्लोको केही दिन यता जोरायल गाउँपालिकाको विभिन्न स्थानमा छायाङ्कन भइरहेको छ। यसअघि त्यहाँ कुनै पनि फिल्मको छायाङ्कन भएको थिएन। गाउँपालिकाले फिल्म निर्माणका लागि छुट्याएको रकमको स्थानीयहरूले नै विरोध गरेका छन्। गाउँपालिकाका अध्यक्ष ओझाले फिल्म खेल्नु अपराध नभएको बताउँदै कथाले मागेको कारण आफूले अभिनय गरेको बताए। उनी 10 लाख निर्माताको खल्तीमा सुटुक्क नहालेको पनि बताउँछन्। उनी भन्छन्, फिल्मको छायाङ्कनका लागि आएको टिम ठुलो छ। खान, बस्न र यातायातको खर्च स्वरूप 10 लाख दिने निर्णय गरेको हौँ। गाउँपालिकाले दिएको सो रकमको बारेमा अभिनेता विराजले भने कुनै जानकारी दिएका छैनन्। तपाईँहरू यो निर्णयलाई के भन्नुहुन्छ र तपाईँहरूलाई यो चलचित्र साङ्लोको कतिको प्रतीक्षा छ र विराज भट्ट र निकिता चण्डकको जोडी कस्तो लाग्यो? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।